लागि, दानिको लागि दान ठुलो, दानिको लागि दान ठुलो, दानिको लागि दान ठुलो। दानिको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो, दानिको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। म त भिखारी, म अज्ञानी, म त भिखारी, म अज्ञानी, मेरो त लौ भगवान ठुलो, दानिको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो।
त्यसैले हामीले सत्कर्म, आज हामी शुभ कर्म गर्न गइरहेका छौँ। दानीको लागि दान ठुलो। हामी त के दान दिन सक्छौँ र म भिखारी, म अज्ञानी, मेरो त भगवान ठुलो। आज भगवानले प्रेरणा गर्नुभयो र त धर्मदर्शनको माध्यमबाट हामीले यत्रो गर्न पाइरहेका छौँ। त्यसैले समयमा कसैलाई पानी पिलाउनु, समयमा कसैलाई सेवा गर्नु, त्यो महान हुन्छ। त्यसैले वैशाख महिना सातो दान, सर्वदान, जलदान, यी सबैका महिमाहरू गाइएका। मलाई एउटा हिन्दी भजनको याद आइरहेको छ, छ होला तपाईँसँग, किनभने सबैका मुखमा झुन्डिएको भजन छ, कभी प्यासे को पानी पिलाए। आज पानी पिलाउने, गिरते हुए को उठाए नहीं, बाद आंसू बहाने से क्या फायदा। त्यसैले आजको दिन अक्षय हुन्छ। थोरै कसैलाई पानी पिलाइयो भने, कोही लड्दै गरेकालाई सोध्यो भने, कोही लडिरहेकालाई सोधेर पानी, जुस, फ्रुटी, फल केही दान गर्यो भने त्यो अक्षय र अनन्त हुन्छ। आज यो भजन धेरै सुनिरहेको भजन, एउटा हिन्दी भजन हामी श्रवण गरौँ सुरुमा, किनभने राजुजीले भजन अर्कै उठाउनु पर्ने थियो, अहिले नाच्ने गाउने माहौल छैन। सुरुमा केही मनलाई स्मरण गरौँ, भजनले पनि हाम्रो हृदयलाई स्मरण गरौँ। त्यसैले हामी केही दान, हामी अज्ञानी नै हौँ, हामी भिखारी नै हौँ, हाम्रो लागि भगवान ठुलो। हिजो एकजना कोही वृद्ध बुबाले फोन गर्नुभएको थियो, हामी जस्ता अज्ञानीहरूलाई, हामी जस्ता असुरहरूलाई हजुरले ज्ञान दिनुभयो, हामी तर्यौँ भनेर। त्यस कारणले गर्दा सज्जन, मैले यहाँबाट ज्ञान दिएको छु, हजुरहरूले सत्कर्महरू गर्नुभएको छ, यो एउटा प्रेरणा प्रभुले गरेरै हामीले पठाउनु भएको छ। तर हामी ठुलो कोही होइन, हाम्रो लागि त भगवान ठुलो। त्यसैले समयमा जलपान गरायौँ, समयमा लड्दै गरेकालाई आज उठायौँ, सोधीखोजी गऱ्यौँ भने त्यो अक्षय हुन्छ, अनन्त हुन्छ। आउनुहोस्, एउटा हिन्दी भजनलाई थोरै श्रवण गरौँ, मनन गरौँ। सबैले एक दुई हात सबै लामो।